हामीले अब निःशुल्क सेवा दिइरहेछ होइन कोरोना पोजिटिभहरूलाई। उहाँहरूलाई हामीले सम्झाउने के गरेका छौँ भने पहिला फोनमा पोजिटिभ हो कि नेगेटिभ हो त्यो सोध्ने गरेका छौँ। उहाँहरूले चाहिँ कसैले गलत भन्नुहुन्छ होइन, त्यसरी सिधै आइसोलेसन ल्याएर दिन्छौँ। पोजिटिभ नेगेटिभ के छ त्यो पहिला चेक गरिसकेको छ भने यहाँ ल्याउने, नत्र भने माथि के अरे इमर्जेन्सीमा देखाउने हो कि पहिला। अनि उहाँले अहिले मैले लिएर आएको बिरामीले पहिला पोजिटिभ देखेको भनेर भन्नुभयो, मैले आइसोलेसन ल्याएर झार्ने। अब हामी पछाडि गएर झार्न सक्दैनौँ होइन, सेवा त दिइरहेछौँ। प्राइभेट एम्बुलेन्स भएको हुनाले न त अब सङ्घ संस्थाहरूले चालकको जिम्मा लिएको छ होइन, न सरकारले लिएको छ, त्यही भएर पनि नमान्ने कुरा त्यो एउटा त्यो रह्यो। हामीहरूको पहल के थियो भने चाहिँ हामी यो जोखिमपूर्ण काम गरिरहेछौँ होइन, सेवा दिइरहेछौँ, हामीहरूको चाहिँ बिमा चाहिँ सरकारले गरिदिनु पऱ्यो भनेर हामीले बारम्बार पहल गरेको, तर हामीलाई चाहिँ त्यो आएन कि हामी पनि सुरक्षित रहौँ। अब हामीलाई केही भइगयो, घटना केही भइगयो भने हाम्रो बालबच्चा कहाँ जाने, के गर्ने, त्यही भएर हामीले पहल गरेको, तर सरकार पक्षबाट सुधाइ आएको छैन। हामीहरू चालक, एम्बुलेन्स चालकहरू अहिले यो महामारीमा निकै भयभीत छौँ होइन। त्यो भएको हुनाले हामीले गाउँ गाउँमा अनि रात बिरात गएर बिरामीहरू उठाएर ल्याइरहेका छौँ। सेफ्टी पनि खासै छैन, त्यस्तो सेफ्टी खालको गाडी पनि यहाँ सुर्खेतमा छैन र त्यति जोखिमपूर्ण काम गर्दा गर्दै पनि कुनै निकायहरू, कुनै सरकारतर्फबाट हामीहरूलाई त्यो चाहिँ केही सेवा सुविधा केही छैन। मेरो पहल के छ भने हामीहरू चालक जति पनि साथीहरू छौँ, 8-10 जना कति छौँ, तिनी साथीहरूलाई तत्कालै बिमाको पहल गर्नु पर्यो। डर लागेर नि के गर्ने हजुर, सेवा त गर्नु पर्यो। कि त एम्बुलेन्स चलाउनु भएन, एम्बुलेन्स चलाइसकेपछि यो सिटमा बसिसकेपछि आफूलाई नै गर्व लाग्छ कि सेवा गर्न सकौँ, मैले सेवा गरेँ, भोलि बिहान राम्रो कुराहरू उहाँहरूले नि भन्नु होला होइन, फल्ना मान्छे फल्ना चालकले यसरी मलाई जिम्मेवारी ठाउँ लिएर यस्तो ठाउँसम्म पुर्याउनु भयो भने भोलि बिहान हाम्रो पनि नाम रहन्छ। त्यही भएर मैले आफूलाई नै गर्व ठान्छु। ठिक छ, अब त्यो त अब महामारी त अब महामारीमा त के हुने त्यो त कसैलाई पनि थाहा छैन होइन। अब स्वास्थ्यकर्मी सङ्घहरूले पनि काम गरिरहनु भएको छ। हामीले राज्यमा यस्तो भइरहेछ, यति बेला हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो भावना त्यो नै थियो। साथीहरूलाई पनि मैले बारम्बार त्यही भन्ने गरेँ होइन, ल साथीहरू यस्तो गर्नुपर्छ, अब यति बेला चाहिँ हामीले चाहिँ उठाउनुपर्छ होइन, यो जिम्मेवारी हामीले उठाउनुपर्छ। सबभन्दा एम्बुलेन्स चालक भनेको डक्टरभन्दा पनि ठुलो हो मेरो बुझाइमा है। किन भन्दाखेरि बिरामीले कल पहिला पहिला त सम्झिने एम्बुलेन्स चालकलाई नै हो। ल बिरामी यस्तो ठाउँमा हाम्रो यस्तो बिरामी छ अथवा लोटेको छ अथवा घाइते भएको छ, केही भएको छ, सम्झिने भनेको हामीलाई हो। अनि त्यही भएर साथीहरूलाई पनि मैले बारम्बार भन्छु, अरू चालक जस्तो एम्बुलेन्स चालक हुँदैन। एम्बुलेन्स चालकको चालक भिन्न भिन्न भिन्दै हो कि